नमस्ते, फेरि पनि नितु घलेको युट्युब च्यानलमा यहाँहरू सबैजनालाई धेरै धेरै स्वागत गर्न चाहन्छु। Welcome back to my channel. आज पनि फेरि हामी तिनजना बाहिर पार्कतिर घुम्न निस्केका छौँ गाइस। पार्क चाहिँ यहाँ महाराजगञ्ज स्थित नजिकै रहेको यो हाइवेको साइडमा छ। चाबेल र के अरे महाराजगञ्जको बिचको जुन एरियामा पर्छ शङ्ख पार्क, जो चाहिँ भिजिट गर्नको लागि फ्री रहेछ। अनि घर हाम्रो बस्ने रुमदेखि चाहिँ नजिकै भएको हुनाले आज चाहिँ हामी हाम्रो बेबीलाई र हामी पनि इन्टरटेन गर्न यही पार्कमा आएको छौँ गाइस। पार्कको इन्ट्रान्सको दायाँपट्टि चाहिँ यहाँ मन्दिर रहेछ। एकदम दर्शन पनि गरिसक्यौँ हामीले मन्दिरको चाहिँ। अब दर्शन गरिसकेपछि हामी चाहिँ हाम्रो बाबुलाई प्लेग्राउन्डतिर लग्दैछौँ। पार्कको एरिया चाहिँ एकदम राम्रो ठिक्कैको रहेछ। बिहान साँझ वाकको लागि पनि र कपलको लागि पनि र बच्चाको इन्टरटेनको लागि पनि एकदमै स्विट पार्क छ। जे होस्, राजधानी भनेको राजधानी नै हो गाइज। फ्रीमा पनि यस्तो रमणीय पार्कहरू घुम्न पाउनु भनेको त ठिकै हो नि। राजधानीमा यतिको व्यवस्था हुनु भनेको त होइन। यहाँ चाहिँ बिचमा देख्न सक्नुहुन्छ एउटा टावरमाथि चाहिँ शङ्खको बनाएको छ स्ट्याचु। यो चाहिँ यसकै आधारमा होला सायद, शङ्ख पार्क भनेकै हुनाले चाहिँ यहाँ शङ्खको स्ट्याचु पनि बनाएको रहेछ। यहाँनिर देख्न सक्नुहुन्छ ठुल्ठुला ग्रिनरी बोर्डहरू। So guys, all of you keep watching. यहाँनिर चाहिँ प्लेग्राउन्ड रहेछ, जहाँनिर एभाइलेबल भनेको स्विङ र छेप्लेटीको रहेछ। अब मेरो बेबीको टर्न एउटा पिङ्क खाली छ, जाऊ सानो खेल्न। कति क्युट, कति फुच्चु लोखर्के हो कि न्याउली मुसा हो, हेर्नुहोस् त के हो अरे नाम यसको, कति माया लाग्दो देखिएको छ। यो पार्कभरि नै पुरा उनीहरूको राज रहेछ के गाइज। के भयो सानो? ल खेला। ए, मेरा सोल्जरहरू, my first soldier अनि सेकेन्ड सोल्जर। आया ओए
आया हात दुख्यो।
म त आरामले बस्ने हो, हेर्ने हो गाइज। यहाँ चाहिँ दुईजना मेहनत गरिरहन्, कसरत। ए बेबी राम्रोसँगै, बी केयरफुल। त्यस्तरी नि ट्रेनिङ हुन्छ र छोडिदिन्न, हल्का छोडिदिन्छ। ल ल सर, छोरेर छोरेर सर न। ए बुन्न होला है, बुन्न।
सरसरी चिसो हावा खाँदै शीतलमा बस्दै सुरिलो मुरलीको धुन बजाउँदै हुनुहुन्छ उहाँहरू चाहिँ। मेरो युट्युबमा चाहिँ ब्याकग्राउन्ड म्युजिक पनि भइरहेको छ गाइज, होइन त?
चिसो चिसो हावा चल्यो। अब्बुई। पानी पर्यो भन न, पानी पर्यो। पानी लगभग 10 मिनट जति पर्यो, यस्तरी ठुलो पानी पर्यो। अनि अहिले त सुनसान रोकियो पानी त सुनसान, फेरि रोकिसक्यो। के हो?
मुखमा पानी पर्यो यार। मुखबाट झऱ्यो। आधामा झार्नु। मैले कमजोर भएर मात्र हो, मैले नत्र नि उता यहाँ पुगिन्छ भनेर राम्रो, मैले त उता पुऱ्याउनु दिने नत्र नि। दिन्दै दिन्दै गरेँ मैले, दिन्दै।
ल मान्छेको घुम्न आउँदाखेरि थाहा भयो मान्छेको बेबीको यहाँ दाँतको त भित्रपट्टि पनि अर्को दाँत उम्रिसकेको रहेछ गाइज। ए आँ गर त बाबा, आँ नि भित्रपट्टि अर्को दाँत उम्रिसक्यो। यो दाँत फाल्ने कसरी हो, फाल्ने कसरी हो? दाँत उम्रिसकेको छ भित्र एउटा। पुरै आन माथि नफर्काउन, तल गर क्या। त्यत्तिकै आँ गर त ल। यी यति गरिदिऊ है, यति गरिदिऊ, ठुलो आँ गर, ठुलो। सानो त्यसो गर्नुहुन्छ अरे सानो हल्लाउँछ मात्रै।
बिस्तारै भनेछु।
यता पनि हल्लिसकेको छ। हाम्रो घुमफिर चाहिँ सकियो गाइज, अब घरतिर फर्किनुपर्छ। कस्तो राम्रो फुलबारी। Bye bye park. जाऊँ सानो। घरमा आइसकेपछि चाहिँ अब बाबुको चाहिँ दाँत फाल्ने तयारी भइरहेको छ।
जिब्रो नगर्न बाबु। यो चिप्लिने हो कि जस्तो लाग्यो कि मलाई यसको दाँत हेरेर यार। सानो छ यो जरा पनि। हजुर खै भित्र देखा, भित्र भित्र आ गर आ। बुढु नै छ के?
ठुट्नु ल।
म त सक्दैन, म अरूको जेसुकै गर्न म सक्छु, तर यो कान्छा सोल्टीको चाहिँ सक्दैन।
दुईटा गाँठा पार्नु पर्यो होला। फाइनल्ली बेबीको फर्स्ट उम्रेको दाँत चाहिँ आज गयो है।
यहाँ पार्कमा घुम्न गएको मान्छे यहाँ आएर ट्राई गरी गरी घरमा चाहिँ मम्मीले उखाल्न सफल हुनुभयो। खै खै स्ट्रङ भयो मेरो छोरी त आम्मा। न ल बच्चा, अब यो दाँत कसलाई दिने हो थाहा छ कि नै? मुसालाई दाँत दिने हो यो। अब यो दाँत चाहिँ मुसालाई दिनुपर्छ।
किन?
अनि मुसाले तिमीलाई नयाँ दाँत दिनुहुन्छ त। अनि मुसालाई नदिँदै मुसाले दाँत त दिइसक्नुभयो, भित्रबाट उम्रिसकेको छ दाँत। अब फाल्नुपर्छ यो पुरानो दाँत लैजा नयाँ दाँत ल्याऊ मुसा भनेर चुइक्क फाल्नुपर्छ।